Welcome to this class, and today we read this pie chart data interpretation where the question say that total number of student of graduate level भनेको छ 27,300 भने total number of student post graduate level भनेको छ 24,700। अब क्वेसन नम्बर 1 ले के भन्छ भने what is the total number of graduate and post graduate level in institute R भन्छ। इन्स्टिच्युट आरमा ग्रेजुएट र पोस्ट ग्रेजुएट लेभलको स्टुडेन्ट कति छन् भनेर भन्छ। एकदम भेरी सिम्पल। त्यसो भए इन्स्टिच्युट are कुन हो? एउटा इन्स्टिच्युट are यो हो, एउटा इन्स्टिच्युट are यो हो। Then 17% of कति त 27,300, 27,300 plus 14% of कति त 24,700, 24,700। यो गर्दाखेरि यो भनेको माथि 17% भनेको कति आउँछ भन्दा 4641 आउँछ भने 14% भनेको कति आउँछ त 3458 आउँछ। ओके, यसलाई सल्भ गर्दाखेरि यो दुईटालाई जोड्दाखेरि कति आउँछ 8099। त्यसो भए यसको एन्सर हुन्छ 8099। Very easy. Okay, then अर्को क्वेसनले के भन्छ भने what is the ratio between the number of student studying at post graduate and graduate level respectively from institute S हो है, यहाँ छुटेको छ, from institute S. Okay, then एकदम इजी के भने 21% of 24,700 upon 14% of 27,300। यही नै सोधेको हो के अरे यसले रेस्पेक्टिभ रेसियो। ओके, then यसलाई सल्भ गर्दाखेरि 21 by 100 into 24,700 upon 14 by 100 into 27,300। यो दुईटा जिरोले यो दुईटा जिरो काट्यो, यसले यो काटियो, 7 दुना 14, 7 तिर्की 21। ओके, यसलाई सल्भ गर्दाखेरि त्यसो भए कति आउँछ भने 19 upon 14, 19 upon 14। त्यसो भए यसको रेसियो के हुन्छ त 19:14 हुन्छ भने यसको एन्सर कति भयो त 19:14, 19:14। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने how many student of institute M and S are studying at graduate level भनेर भने, ग्रेजुएट लेभलमा भनेर भन्यो। एकदम very easy. Student M and S भनेको छ भने student M and S graduate level, graduate लेभलमा student M and student S भनेर भनेको छ। स्टुडेन्ट यम भनेको कति त 17 प्लस एस भनेको कति त 14% अफ कति त 27,300, 27,300। यसलाई गर्दाखेरि त्यसो भए 31 upon 100 into 27,300, यसलाई काटियो। त्यसो भए यसको कति आउँछ त भन्दा 8463। त्यसो भए यसको एन्सर हुन्छ 8463। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने what is the ratio between the number of student studying at post graduate level from institute S and the number of student studying at graduate level from the institute Q भनेर भन्छ। पोस्ट ग्रेजुएट लेभल यस र ग्रेजुएट लेभल क्यू भनेर भन्छ। ओके, यसको त्यसो भए के हुन्छ भने रेसियो 21% of 24,700 upon यो भयो upon 13% of 27,300, 27,300। Okay, यसलाई सल्भ गर्दाखेरि कति हुन्छ भने 21 by 100 into 24,700 upon 13 by 100 into 27,300। यो दुईटा जिरोले यो जिरो काट्यो, 100ले 100 काटियो यो। त्यसो भए यसलाई सल्भ गर्दाखेरि कति आउँछ भने 19:13, 19 upon 13। Then 19:13 यसको एन्सर, 19:13 यसको एन्सर।
ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने total number of students studying at post graduate level from institute N and P is भनेर भनेको छ। एनएनपी is भनेर भनेको छ केमा त? पोस्ट ग्रेजुएट लेभलमा। पोस्ट ग्रेजुएट लेभल भनेको यो हो। Then N and P 15 plus 12 यो भनेको कति आउँछ त भन्दा 27। Then 27% of 24,700, एकदमै इजी। अब यसलाई सल्भ गर्दाखेरि कति हुन्छ त भन्दा 27 upon 100 into 24,700। योले यसलाई काट्यो, 247 into 7 गर्दाखेरि 6669। Then यसको एन्सर हुन्छ 6669। आजलाई यति नै। अरू क्वेसनहरूको लागि नेक्स्ट भिडियो हेर्न नबिर्सिनु होला। Thank you.